नमस्कार, छप्रसँग स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि फिल्म इन्डस्ट्रीका एकजना सेलिब्रिटीलाई लिएर हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो सेलिब्रिटी हुनुहुन्छ लामो समय अमेरिकाको बसाइपछि पुनः नेपाली फिल्म इन्डस्ट्रीमा सक्रिय हुने चाहना लिएर आउनुभएका नेपाली फिल्म इन्डस्ट्रीका सदाबहार नायक सरोज खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरोजजी, स्वागत छ प्रोग्राममा।
हजुर नमस्ते, thank you.
अनि अमेरिका बसाएपछि अब नेपाल आउनुभएको छ औपचारिक रूपमा बिदाबारी भएर उताबाट, अब के सोच लिएर आउनुभयो?
हजुर, अब सोच चाहिँ नि वास्तवमा त्यस्तो विधि ठुलो मेरो केही पनि छैन। म एज ए एक्टर मैले गर्ने एक्टिङ नै हो, तर अब इन्डस्ट्रीले मलाई कुन रूपले लिन्छ त्यसमा पनि डिपेन्ड गर्छ। मैले भने जस्तै सबै कुरा हुन्छ भन्ने छैन अहिले, किनभने 17 वर्षको ग्याप भइसक्यो, धेरै मान्छेहरूले मलाई बिर्सिसक्नुभयो होला। अब फेरि मैले जिरोबाटै सुरु गर्नुपर्छ होला। त्योभन्दा बाहेक अब आफ्नै एउटा बिजनेस पनि छ मेरो यहाँ, त्यसलाई पनि अगाडि बढाउने अनि फिल्म पनि गर्ने त्यही उद्देश्य हो।
भनेपछि अहिलेको उद्देश्य चाहिँ नि फिल्म इन्डस्ट्रीमा सक्रिय हुने नै चाहना हो।
हजुर हजुर, तर त्यो कुन रूपमा जान्छ अब त्यो चाहिँ भविष्यले बताउँदै जान्छ बिस्तारै।
अलिकति अमेरिकी नजाने जस्तो गरेर चाहिँ नि उताबाट सबै साथीभाइहरूसँग भेटघाट गरेर आउनुभयो भन्ने सुनियो, अनि अब के जाँदै नजाने नै सोच हो कि के हो?
होइन जाने, किनभने मेरो अब आधी फ्यामिली त अमेरिकामै छ अहिलेसम्म पनि, मेरो छोरा छन्, बुहारीहरू छन्, अरू इष्टमित्र हुनुहुन्छ। अब त्योभन्दा ठुलो कुरो त्यहाँ पनि मैले नेपालमा जत्तिकै साथीहरू कमाएको छु, मेरो भ्युवर्सहरू, र उहाँहरूको चाहना पनि के छ भने वर्षमा एटलिस्ट एकपल्ट तपाईँ आएर यहाँ प्रोग्रामहरू गरिदिनुहोस् होइन। अब फ्यामिली भेट्ने त त्यो कुरा छँदैछ, त्यस कारण जान्छु म, नजाने होइन, गइरहेको छु। अब त्यो चाहिँ अब समय समयले फरक हुँदै जान्छ डेट्सहरू।
जस्तै अब तपाईँ यत्रो 17 वर्षको ग्यापपछि आउनुभयो नेपाल र अबको पनि तपाईँको चाहना फिल्म इन्डस्ट्रीमा सक्रिय हुने छ, तर जति बेला तपाईँ युएस जानुभयो त्यति बेला तपाईँ आफ्नो करियरको चाहिँ नि पिकमै हुनुहुन्थ्यो, र त्यति बेला चाहिँ नि के कुराले तपाईँलाई तान्यो र तपाईँ उता जाने चाहना राख्नुभयो?
हजुर हजुर, वास्तवमा यो एउटा एक्सिडेन्ट थियो, मेरो कुनै प्री प्लान थिएन। म अमेरिका जाने त्यहाँ बस्ने भन्ने थिएन। म र प्रेम राजा महत हामी दुईजना कल्चरल प्रोग्राम गर्न यहाँबाट हङकङ अनि ब्याङ्कक अनि त्यसपछि युएस, तिनवटा देशमा हामीहरूको टुर थियो। अनि त्यहाँ गइसकेपछि अब त्यहाँ चाहिँ अलिकति लामो नै थियो, किनभने अमेरिका तपाईँहरूलाई थाहा छँदैछ विशाल देश छ, केही नभए पनि 3-4 महिना त्यहाँ प्रोग्राम गर्न टाइम लाग्छ। त्यो पिरियडमा साथीहरू भेट भयो, उनीहरूले के भने पनि एज ए सेलिब्रिटी तिमीहरूले यहाँ ग्रिन कार्ड सजिलै पाउन सक्छौ भन्ने कुरा भयो। अब त्यतिन्जेलसम्म पनि थिएन मेरो त्यहाँ बस्ने, मैले ग्रिन कार्ड त अप्लाई गरेँ, अब आउनु जान सजिलो हुन्छ भन्ने थियो। पछि अब छोराहरू पनि आउने विचार गरेँ, त्यसपछि बिस्तारै एउटा पारिवारिक उसमा म बाँधिँदै गएँ। एज ए प्यारेन्ट्स मैले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नतिर लागेँ। मैले आफ्नो करियर चाहिँ नि चटक्क बिर्सिनु पर्यो, त्यति मात्रै हो।
भनेपछि पारिवारिक दबावले उतै बस्नुपर्ने स्थिति सिर्जना भयो।
हजुर हजुर हजुर
भनेपछि पहिला ग्रिन कार्ड एप्लाई गर्नुभयो अनि ग्रिन कार्ड पाइसकेपछि परिवारलाई पनि बोलाउनु भयो अनि व्यवस्थित रूपमा उतै बस्नुभयो।
हजुर हजुर,
अनि कस्तो लाग्यो त तपाईँलाई, एउटा हिट हिरो नेपालको भइरहेका मान्छे उता गएर एउटा सामान्य जीवनयापन गर्दा त पक्कै पनि नराम्रो महसुस भयो होला।
नराम्रो भन्दा पनि अलिकति कस्तो भने धेरै कुराहरू मिस भए। सबभन्दा ठुलो कुरो अब संसारको जुनसुकै देशमा जाउँ म, जुन माया जुन एउटा सद्भाव नेपाली दर्शकहरूको म प्रति थियो, त्यो कुरा चाहिँ नि टोटल्ली मिस गरेँ मैले। त्यो कुराले मलाई धेरै पिरल थियो, दुखी हुन्थेँ म, किनभने मैले जुन किसिमको एउटा वाहवाही यहाँ जुन एउटा बनाएको थिएँ होइन, आफूलाई एउटा क्षेत्रमा उभ्याएको थिएँ, त्यो मैले त्यहाँ गर्न सक्थिनँ। त्यसकारण मैले एकदमै जिरोबाट सुरु गर्नु पर्यो त्यहाँ गइसकेपछि। र यो कुराले चाहिँ नि मलाई त्यति त्यहाँ बसुन्जेलसम्म पिरलिरह्यो सुरुदेखि नै। इन्डस्ट्री, यहाँको दर्शकहरूको माया, त्यो कुरा अब त्यतिखेरको पिरियड अहिले म शब्दमा वास्तवमा बयान गर्न सक्दिनँ।
जस्तै केही फिल्महरूलाई चाहिँ असर पनि पर्यो भन्ने कुरो नि बाहिर चर्चामा आएको थियो, तपाईँ चाहिँ नि अचानक उता बसिँदाखेरि के साँच्चीकै के ती फिल्महरू अवरोध भएका थिए अथवा तपाईँले के कठिनाइ बेहोर्नु पर्यो?
हजुर, होइन, मैले त्यो गल्ती चाहिँ गरिनँ, किनभने मैले हात हालेको फिल्म चाहिँ सबै सिद्ध्याइदिएको थिएँ। इभन मेरो अन्तिम फिल्म हाम्रो नारायणपुरीको रगत भन्ने, त्यसको मैले बिहान 5 बजीसम्म सुटिङ गरेर भोलि जाँदैछु भनेर 7 बजी मेरो फ्लाइट थियो, 5 बजीसम्म म स्पटमै थिएँ, क्यामेराको अगाडि नै थिएँ। त्यहाँबाट हतार हतार घर गएर आफ्नो ब्यागेजहरू लिएर बल्ल बल्ल मतलब छुट्न लागिसकेको थियो मेरो प्लेन। सिर्फ यति हो कि त्यो फिल्महरूमा मेरो आवाज भर्न पाइनँ मैले, 3-4वटा फिल्ममा डबिङ चाहिँ गर्न पाइनँ, होइन भने सुटिङ रोकेर कसैलाई मैले धोका दिएर अथवा कसैलाई मर्का पारेर गएको थिइनँ।
भनेपछि एग्रिमेन्ट भएका फिल्महरू सुटिङ हुने बाँकी थिए, त सुटिङ भइरहेका फिल्महरूलाई बिचमा छोडेर चाहिँ जानुपर्ने स्थिति थिएन त्यति बेला।
हजुर हजुर हजुर। र जुन फिल्मको मैले एग्रिमेन्ट अमाउन्ट ल्याएको थिएँ त्यो सबै फिर्ता गरिदिनु भनेपछि मैले यहाँ मेरो वाइफ यहीँ थियो, उसलाई चाहिँ नि अब त्यो पैसाहरू फिर्ता गरिदियो, अब म अहिले तुरुन्तै म नेपाल आउँदैन, बेकारमा किन रोकिराख्ने उहाँहरूको प्रोजेक्ट भनेर मैले कसैलाई पनि मर्का पारेको थिइनँ त्यतिखेर। जति मर्का मलाई परेको थियो त्यति अरूहरूलाई परेको थिएन।
जस्तै अब उता गएपछि अनि के उताको फिल्म इन्डस्ट्रीमा सक्रिय हुने अथवा केही त्यस्तो इन्ट्रेस्ट देखाउनु भएन कि अथवा गरेर?
अनि मैले ट्राई गरेको हो, गएको थिएँ म हलिउड गएको थिएँ। त्यो हाम्रो क्षमताभन्दा धेरै परको कुरा रहेछ। यहाँ बसेर हामीले म हलिउड जान्छु बलिउड जान्छु भनेर गफ दिनु मात्रै हो, तर त्यहाँको जुन सिस्टम छ त्यो सिस्टमभित्र छिर्नै हामीहरूलाई एकदमै महाभारत पर्छ। हेर्नुहोस्, नम्बर एक त अब त्यहाँ इस्टाब्लिस सबै आर्टिस्ट छन्, एक त हाम्रो देशै फरक भयो, हामीलाई उनीहरूले ट्रिट गर्ने उनी फरक हुन्छ। र पनि उहाँहरूले के भन्नुभयो भने तपाईँले स्कुलिङ गर्नुपर्छ, तपाईँ जतिसुकै फिल्म गर्नुहोस् तपाईँको देशमा त्यसको केही मान्यता रहँदैन। त्यो अमेरिकाको हरेक सेक्टरमा, फिल्म लाइनमा मात्रै होइन हरेक सेक्टरमै त्यही पोलिसी छ। तपाईँ अब डक्टर भएर जानुभयो भने पनि त्यहाँ पढ्नै पर्छ, पढ्नुहोस्। अब पढ्नलाई चाहिँ नि $60,000 चाहिन्छ भने अब मसँग त्यो पैसा थिएन अनेस्टली। जुन कुरा मैले सम्भावना देखिनँ त्यसपछि म ब्याकअप गरिदिएँ मैले।
भनेपछि केही प्रयास चाहिँ गर्नुभएको थियो, त्यो केही नलाग्ने देखेर फिर्ता हुनुभयो।
हजुर हो हो हो
अनि बिचमा नेपाल आउँदा जाँदाखेरि पनि केही फिल्महरू गर्नु भ्याउनु भयो, जस्तै कसरी मिलाउनु भयो समय तिनै फिल्म?
हजुर भ्याएँ। होइन उहाँ अब मलाई बिच बिचमा तपाईँ आउनुहोस् फिल्म गर्नुहोस् भनेर अफरहरू धेरै आइरहेको थियो यहाँबाट। तर सुरुमा के थियो भने मेरो अब परिवार गएका थिए, भर्खर म आफू त्यहाँ नै इस्टाब्लिस हुनलाई सङ्घर्ष गरिरहेको थिएँ होइन। अब छोराहरू थिए, श्रीमती थिए, उनीहरूलाई चटक्कै त्यहाँ लगेर थुपारिदिएर म चाहिँ फेरि फर्केर यहाँ आएर फिल्म गर्ने एउटा प्यारेन्ट्स हुनुको नाताले त्यो कुरा सही हुन्थेन। त्यसले गर्दाखेरि म अहिले चाहिँ आउनु भ्याउँदिनँ, अलिकति इस्टाब्लिस हुँ होइन, उनीहरू खुट्टामा पनि उभिउन्, त्यसपछि म आएर पछि गर्छु भन्ने थिएँ। अनि बिचबिचमा कुरा हुन्थ्यो, अनि टाइम मिलेको बेलामा आएर अब हामीहरूको त्यहाँ जबमा 3 हप्ता 4 हप्ता भेकेसन हुन्छ, त्यही युज गर्थेँ यहाँ आएर, त्यसरी टाइम एडजस्ट गरिरहेको थिएँ।
जस्तै अब आइसक्नुभयो नेपाल होइन, व्यक्तिगत रूपमा तपाईँले जाँदाखेरि खुसी हुनुहुन्थ्यो कि अहिले नेपाल आउँदाखेरि खुसी हुनुहुन्छ, कस्तो लाग्यो?
अफकोर्स आउँदाखेरि छु नि, त्यो त मैले अघि नै भने, म अब यो देशको छोडेर जाँदाखेरिको पीडा म शब्दमा बयान गर्न सक्दिनँ। अहिले त्यसको एउटा सानो जवाब चाहिँ यही हो कि म फर्केर आएँ, होइन भने अब म इस्टाब्लिस भइसकेको थिएँ अमेरिकामा, आर्थिक रूपले पनि सक्षम जस्तै भइसकेका थिएँ, र पनि अहिले छोडेर आएँ नि थियो, किनभने त्यो देशकै माया थियो, अरू केही पनि इन्डस्ट्रीको माया थियो, आफ्नो परिवारहरूको माया थियो, त्यही सबै कुराहरूले तानेर ल्याएको हो।
जस्तै अब प्रतिक्रियाहरू त केही नराम्रा पनि आइरहेका छन्, तपाईँ फर्किँदाखेरि आफ्नो एउटा युवा जोस जागर र मेहनत चाहिँ नि विदेशी भूमिमा लगानी गर्नुभयो र अब अहिले अलि त्यो चाहिँ नि जोस घटेपछि तपाईँ फर्किनु भयो भन्ने आरोप पनि तपाईँलाई लागिरहेको छ, अहिले के भन्नुहुन्छ?
होइन, जोस त घट्या छ कि बढाएको छ त्यो कुरा त समयले बताउँछ हेर्नुहोस् होइन। उहाँहरूले अब 17 वर्षको पिरियड लामो हो, त्यो कुरा मान्छु म। त्यो समयमा म यहाँ भएको भए मैले धेरै कुरा गर्न सक्थेँ, त्यो पनि मान्छु। तर अब पनि गर्न नसक्ने भन्ने त छैन नि। म स्टिल अमेरिकामा हिजोको अस्तिको मितिसम्म दिनको 8 घन्टा 9 घन्टा 10 घन्टा काम गर्न सक्थेँ। नेपालमा आएर अझै 12-13 घन्टा गर्न सक्छु भन्ने ममा आत्मविश्वास छ होइन। उहाँहरूले के हिसाबले मलाई यो देशमा चाहिँ नि यो देशलाई वृद्धाश्रम बनाउन आयो होइन, बुढेसकालमा आयो। वास्तवमा हेर्नुहोस्, अब मैले यो देशलाई न त वृद्धाश्रम बन्न खोजेको हो, न मैले यो देशलाई यस्तो बनाउँछु भनेर कसैलाई सपना पनि बाँडेको छैन होइन। यो यहाँबाट छोडेर जानु मेरो आफ्नो नितान्त आफ्नो मनले भनेको कुरा गरेको थिएँ र फर्केर आएँ, त्यो पनि मेरो आत्माले भनेको कुरालाई सुनेर आएको हुँ। कसैप्रति जवाबदेही छैन, तर एउटा देशको नागरिक भएको नाताले यो देशमा केही गर्नुपर्छ। अब पनि गएन भने अलिकति समय ढिलो हुन्छ होइन। त्यो भएको हुनाले म फर्केको हुँ। अब कसैको लागि बोझ बन्न चाहिँ नि आएको होइन, सके भने देश उठाउँछु, सकिन भने कसैको लागि बोझ चाहिँ नि बन्दिनँ म।
त्यस बोझ होइन भन्ने कुरो कार्य गरेर देखाइदिनुहुन्छ केही वर्षपछि।
हजुर, मैले त्यही भएर अहिले कसैलाई जवाब दिएको छैन। अहिले तपाईँहरूले बोलाउनु भयो, अब अलिकति बोल्नै पर्ने स्थिति पनि आउनु लाग्यो। यो कुरा चाहिँ कस्तो भने भाइरस जस्तो फैलिरहेछ अहिले। त्यसले गर्दाखेरि उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज के बुझेर मात्रै लेख्नुहोस्।
होइन। म त्यति वृद्ध पनि भइसकेको छैन कि गएर वृद्धाश्रममा बस्छु। र अर्को कुरा मलाई विश्वास छ म केही गर्न सक्छु भन्ने अझ पनि।
जस्तै अब तपाईँको अतीततिरै जाउँ, तपाईँ कलाकारिता क्षेत्रमा रङ्गमञ्चबाटै प्रवेश गर्नुभयो र जति बेला तपाईँले मौन आकाश बनाउनु भयो त्यति बेला नेपालमा टेली चलचित्रहरू एकदम थोरै बन्थे।
हजुर हजुर।
कसरी त्यो मौन आकाश चाहिँ कसरी निर्माण भयो?
त्योभन्दा पहिला यो हाम्रो एउटा बहिरा सङ्घ भन्ने छ यहाँ, त्यस उहाँहरूको लागि हामीले एउटा आरोहण समूहबाट नाटक गरिरहेको थियौँ र उहाँहरूसँग बस्दा बस्दै उहाँहरूको एक्टिभिटिज यताउता त्यो नाटकमा चाहिँ नि मेरो बोल्ने नै रोल थियो नाटकमा चाहिँ नि। तर उहाँहरूको त्यो जीवनशैली, उहाँहरूको कम्युनिकेसनको स्टाइल यताउता हेर्दाखेरि मलाई बिस्तारै प्रेरित गर्दै गयो। र धेरै मान्छेलाई थाहा छैन मौन आकाश मैले लेखे हो, एक्टिङ पनि मैले गरेँ हो, लेखा पनि मैले हो। अब त्यति राम्रो लेखाइ थिएन, त्यसपछि मैले लेखेँ, जे जानेको थिएँ त्यो लेखेँ। अनि दुई चारजना साथी जस्तै विकास आचार्य अहिले नेपालको हिट डाइरेक्टरमा गनिनुहुन्छ, उहाँसँग सल्लाह गरेँ। बद्री अधिकारी जुन डाइरेक्टर हुनुहुन्थ्यो उहाँसँग सल्लाह गरेँ, ल यो त राम्रो फिल्म बन्छ, एउटा नयाँ सब्जेक्टमा फिल्म बन्छ, यसलाई बनाऊ भन्ने कुरा भयो। तर नेपाल टेलिभिजनले हामीलाई पत्याउँथेन त्यतिखेर, हामी स्टेजमा मात्रै काम गर्थ्यौँ, त्यस कारण हामीलाई क्यामेरा पनि दिएन त्यतिखेर। अनि हामीले प्राइभेट सेक्टरबाट राजा घले भन्ने जो अहिले अमेरिकामै हुनुहुन्छ एटलान्टामा, उहाँले लगानी गर्ने, खेल्ने पनि, अनि मैले एक्टिङ गर्ने, बद्री अधिकारीले डिरेक्सन गर्ने, यसरी बनायौँ हामीहरूले। बनाइसकेपछि टेलिभिजनलाई दियौँ र टेलिभिजनले त्यो फिल्म हेरिदिएन। हेर्नुहोस्, एक डेढ महिनासम्म त्यत्तिकै पऱ्यो त्यो। त्यसपछि मैले निर्साजी हुनुहुन्थ्यो, उहाँलाई गएर एउटा कलाकार भएको नाताले कलाकारको मर्म बुझ्नुहुन्छ कि भनेर उहाँलाई प्लिज एकचोटि हेरिदिनुहोस्, यदि चित्त बुझेन भने म फिल्म फिर्ता लान्छु भने उहाँले फिल्म हेर्नुभयो। हेर्ने बित्तिकै उहाँको प्रशासनिक मान्छेहरूलाई बोलाउनु भयो, आजदेखि 3 दिनसम्म न्युज देखाउने, त्यसपछि यो फिल्म मात्र देखाउने, अरू केही पनि नदेखाउने भनिदिनु भयो। त्यसको लागि म उहाँप्रति थ्याङ्कफुल छु। त्यसको त्यो रिलिज मतलब टेलिकास्ट भएपछि को दिनदेखि आजसम्म मैले फर्केर हेर्न परेको छैन।
यस मौन आकाशले अगाडि बढ्न कोसे ढुङ्गा साबित भयो?
धेरै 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 मद्दत गर्यो।
सरोजजी, हामी आउनेछौँ, ब्रेकको पालो भएको छ अहिले।
हजुर,
दर्शकवृन्द, सप्रश्नमा आज हाम्रो अतिथि हुनुहुन्छ सरोज खनालजी, नेपाली फिल्म इन्डस्ट्रीका सदाबहार नायक। केही वर्ष भनौँ, अझ भनौँ 17 वर्ष अमेरिकाको बसाएपछि उहाँ पुनः नेपालमा फर्किनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा र नेपालमा सक्रिय हुने चाहना लिएर उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। अहिले ब्रेकको पालो भएको छ। सप्रश्नमा पुनः स्वागत छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका सदाबहार नायक सरोज खनाल। उहाँ अमेरिका बसाएपछि नेपाल आउनुभएको छ र उहाँको अब के योजना छ, कसरी अगाडि लिएर जाने चाहना छ आफ्नो करियरलाई, उहाँसँग सोधौँ। सरोजजी, अब तपाईँको मौन आकाश गर्नुभयो, त्यसपछि भिडदेखि भिडसम्म, बिना चिहानको मृत्यु जस्ता एकदम सफल र राम्रा टेली चलचित्रहरूमा काम गर्नुभयो तपाईँले। तर त्यसपछि जब फिल्ममा लाग्नुभयो त्यसपछि त्यो टेलिफिल्मतिर सक्रिय भएको देखिएन, किन छोड्नुभयो त्यसरी?
म अलिकति कस्तो भयो भने होइन, मैले गरेको थिएँ, पछि पनि गरेँ मैले। अब अघि भिडदेखि भिडसम्मको कुरा उठाउनु भयो, उमेश दाइले पछि पिजडा भन्ने सिरियल बनाउनु भयो, त्यसमा पनि मैले कन्टिन्यू गरिरहेको थिएँ। तर के भने अलिकति लिमिटेड चाहिँ भयो र अलिकति चुजी पनि भएँ, अलिकति राम्रो डिरेक्टरहरूसँग काम गर्ने भनेर। पहिला चाहिँ जसले अफर गर्नुभयो भने म गएर गर्थेँ, पछि चाहिँ नि अब अलिकति राम्रै गर्नु पर्यो भनेर सिर्फ अलिकति छानिएको डाइरेक्टरहरूसँग मात्रै काम गर्ने मात्रै हो। र अबको यो दोस्रो फेज मेरो लाइफको भनौँ न मा चाहिँ नि म फेरि टेलिभिजन पनि गर्ने विचारमा छु। किनभने जति यो मिडिया सशक्त छ, एउटा मान्छेको घर घरसम्म पुग्छ होइन, त्यो मिडियाको लाई चाहिँ नि मैले बिर्सिनु हुँदैन। र मेरो विचारमा म जुन पहिला जसरी सुरु गरेको थिएँ मेरो करियर एक्टिङ लाइनमा, जस्तै नाटक गरेँ, टेलिभिजन गरेँ, त्यसरी नै फेरि यो तिनटै विधालाई म प्यारलली लाने सोचाइ राखिरहेको छु मैले।
जस्तै त्यति बेलाका तपाईँ पनि संलग्न हुनुभएका टेलिसिरियलहरू जुन थियो भिडदेखि भिडसम्म, बिना चिहानको मृत्यु, पिजडा, अब तिनीहरूको चाहिँ एउटा बेग्लै छाप थियो दर्शकमा, एउटा बेग्लै खालको दर्शकलाई तान्न सक्ने भनौँ न, एउटा टेलिभिजनको स्क्रिनलाई नै रिच बनाउन सक्ने त्यो खालका टेलिसिरियल पनि आइसकेका छैनन्।
हजुर हजुर।
अब किन त्यो भइरहेको छ? त्यो बेलाको टिम नै सबै विदेश गएको अथवा निष्क्रिय भएको स्थिति हो कि के हो?
अब अरू अरूको बारेमा चाहिँ थाहा छैन। जसम्म मलाई अब त्यतिखेरको मलाई मेरो नाउँमा ठुलो एउटा जुन जग मैले बनाइरहेको थिएँ त्यसमा ठुलो इँटा थप्ने काम उमेशनाथ अर्यालले गर्नुभएको हो। र उहाँले चाहिँ नि पछि म गइसकेपछि सुन्नमा आयो मलाई, कि मेरो हिरो गयो म टेलिफिल्महरू बनाउँदिनँ भन्नुभएछ होइन। अब कोही चाहिँ विदेशी भयो, कोही अब अलिकति ठुलो पर्दामा देखिने मोह धेरै मान्छेहरूमा हुन्छ जस्तो पनि लाग्यो मलाई, अलिकति ब्रड हुँदै जाने त्यो स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि मान्छेहरू त्यहाँबाट अलिकति पनि नाउँ कमाइसकेपछि ठुलो पर्दातिर आकर्षित भएर अलिकति त्यो कमी भएको होला। तर म चाहिँ नि त्यतिखेर पनि प्यारलली लान्थेँ र अहिले पनि त्यही नै सोचाइमा छु। सायद अब भगवान्ले साथ दियो भने, डिरेक्टरले पत्याउनु भयो भने फेरि भिडदेखि भिडसम्म जस्तो सिरियलहरू, बिना चिहानको मृत्यु जस्तो सिरियलहरू फेरि आउँछ।
भनेपछि तपाईँलाई टेलिफिल्ममै सक्रिय हुने चाहना छ अब सेलुलाइट मुभी ठुलो पर्दाको मुभी भन्दा पनि।
हजुर हजुर, मैले तिनटैलाई प्यारलली लाने अब होइन। अब कस्तो हुन्छ भनेदेखि मेरो चाहना मात्रै हुँदैन अहिले, अब पहिला केही हदसम्म हुन्थ्यो त्यतिखेर, यतिखेर चाहिँ नि डिरेक्टरहरूको चाहनामा अलिकति मैले सुरुमा उहाँहरूलाई विश्वास दिलाउनुपर्छ कि मसँग त्यही पोटेन्सियल छ जुन म पहिला आजभन्दा 17-18 वर्ष पहिला जुन रेन्जमा एक्टिङ गर्थेँ त्यो गर्न सक्छु भन्ने कुरा उहाँहरूलाई पहिला विश्वास दिलाउनु पर्यो। त्यसपछि बिस्तारै सबैले मलाई बोलाउनुहुन्छ होला।
अनि चोटमा ठुलो पर्दामा तपाईँको पहिलो फिल्म चोट नै थियो, विजय पराजय थियो हिरोको रूपमा।
होइन, विजय पराजय चोट चाहिँ नि अब as a full fledge hero चाहिँ नि चोट हो।
अनि कसरी पाउनुभयो चोटमा फुल फेज हिरो?
हेर्नुहोस्, यो
सुन्नुमा आएअनुसार तपाईँलाई बाटोमा हिँड्दा हिँड्दै बोलाएर चाहिँ नि हिरोको अफर गरिएको थियो,
त्यो होइन, चोट बनाउनुभन्दा पहिला विजय पराजयको बेलामा चाहिँ नि हो। त्यतिखेर राजेन्द्र सलभहरू उहाँहरूले चाहिँ नि अब त हामी नाटक पनि गर्थ्यौँ, त्यसमा अफर गर्नुभयो। अब यो संसारमा नियम के छ भने सबैले बलेको आगो ताप्छन्। हेर्नुहोस्, त्यतिखेर म अलिकति बलिरहेको थिएँ र मलाई ताप्नेहरूको भिड थियो र त्यो स्वाभाविक हो यो संसारमा जो दिखता है वो बिकता है भन्छ नि हिन्दीमा, सरी हिन्दी ल्याङ्ग्वेज युज गरेँ, तर त्यो त्यतिखेरको त्यही नै हो कारण मैले फिल्महरू पाउनुको पछाडि। किनभने फ्यान त्यो दर्शकहरूको यति माया पाएको थिएँ मैले, हरेकचोटि यो कामना भन्ने पत्रिकाले सर्वे गर्थ्यो, सधैँ म नम्बर 1 मा बस्थेँ दर्शकले रुचाएको मान्छेमा, कलाकारमा। अब त्यही मान्छेलाई यदि पर्दामा उतारिदियो भने त अवश्य पनि त्यो दर्शकहरू आउँछन् होला भनेर उहाँहरूले अब फाइनेन्सियली पनि हेर्नु पर्यो, त्यसरी हो।
त्यसरी विजय पराजयपछि चोट गर्नुभयो।
हजुर, चोट अनि त्यसपछि त लगातार अब 5 वर्ष एक्टिङ गरेँ मैले, त्यतिखेर 34वटा पुगेछ।
जस्तो अब अहिलेको फिल्म इन्डस्ट्रीलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कस्तो स्थितिमा छ?
अब मलाई वास्तवमा अनेस्टली भन्नुहुन्छ भने थाहा छैन धेरै कुराहरू, किनभने यो 17 वर्षको पिरियडमा मैले बिचमा आएर एउटा दुईवटा गरेँ। अब एकदम छोटो समयमा आउँथेँ, सर आफ्नो सुटिङ गऱ्यो, आफ्नो काम गऱ्यो, फर्किहाल्यो होइन। त्यसकारण धेरै कुरा थाहा छैन, तर टेक्निकल्ली धेरै राम्रो भएको छ, पहिलाको भन्दा धेरै राम्रो भएको छ। अब त्यतिखेर हामीले यो प्रविधिमा काम गर्न पाएको भए अझै बढी दर्शकहरूको मन जित्न सक्थ्यौँ होला। जस्तै अब प्रेम पिण्डकै कुरा गरौँ होइन, सर्वाधिक चर्चित फिल्म, त्यसलाई अहिलेको टेक्नोलोजीमा बनाउन सक्यौँ भने कस्तो राम्रो बन्थ्यो होला जस्तो लाग्छ कि मलाई। त्यो लोभ चाहिँ नि ममा छ। टेक्निकली चाहिँ धेरै राम्रो भएको छ। अब तर यो जुन नम्बरमा कम्पिटिसन हुन थाल्यो नि, त्यो चाहिँ एउटा दुर्भाग्यको कुरो हो नेपाली फिल्म इन्डस्ट्रीमा।
नम्बरमा कम्पिटिसन भन्नाले
मलाई धेरै फिल्म बन्न थाल्यो एकदमै, त्यसले गर्दाखेरि जसले पनि फिल्म बनाउने, बुझेकाले पनि बनाउने, नबुझेकाले पनि बनाउने।
सङ्ख्यात्मक हिसाबले
अब नबुझेकाले बनाइदिँदाखेरि के भयो भने राम्रा फिल्महरूलाई बढी असर गरिदियो, किन दर्शक भड्क्यो कि ए नेपाली फिल्म वाहियात बन्न थाल्यो अब भनेर राम्रो फिल्म पनि त्यो मारमा पर्यो। र मलाई जतिसम्म अब विश्वास छ, अब नयाँ हाम्रो चलचित्र विकास बोर्डमा जानुभएको छ अध्यक्ष, उहाँको अस्ति इन्टरभ्यू हेरेको थिएँ, उहाँले चाहिँ क्राइटेरिया छुट्याउँछु भन्नुभएको छ। सम्भवतः त्यसले केही हेल्प गर्छ कि नेपाली फिल्म इन्डस्ट्रीलाई, होइन भने अब त्यस्तो विधि ठुलो परिवर्तन चाहिँ नि मैले केही पनि देखाएको छैन। उही पुरानाले नै धानिरहेको छन् इन्डस्ट्रीलाई। त्यही भएको हुनाले अब केही नयाँ कलाकारहरू राम्रो आउनु भएको छ, होपफुली राम्रो हुन्छ होला।
भनेपछि टेक्नोलोजीमा चेन्ज भएको चाहिँ नि तपाईँले धेरै परिवर्तन महसुस गर्नुभयो।
हजुर, हो, हजुर
अनि विदेशमा चाहिँ नि तपाईँ बस्दाखेरि के नेपाली फिल्मको मार्केट अमेरिकामा अथवा अन्य युरोपियन कन्ट्रीमा विस्तार गर्ने सम्भावना कतिको छ? किनभने तपाईँ त्यहाँ लामो समय बस्नुभएको हिसाबले।
हजुर, मैले अब धेरै नेपाली सिनेमाहरू देखाएँ अमेरिकामा, थुप्रै। यहाँबाट जति पनि साथीहरूलाई अलिकति राम्रा फिल्महरू, त्यसमा एउटा दुईवटा नराम्रा पनि परेका थिए, म गाली पनि खाएँ मैले अमेरिकामा। उहाँहरूले भन्दाखेरि मैले नाइ कहिले पनि भनिनँ। तर जतिसम्म अब मार्केटिङ अब अगाडि बढ्ने, वर्ल्ड वाइड गर्ने नेपाली सिनेमालाई भन्ने कुरा छ नि, त्यो चाहिँ अब हलिउड बलिउड हामीभन्दा यति एडभान्स छ हेर्नुहोस्, हामीहरूले उनीहरूसँग कम्पिट गर्ने भन्ने कुरा हाम्रो आर्थिक हिसाबले बजेट, हाम्रो टेक्नोलोजी, आर्टिस्ट चाहिँ मा कमी छैन होइन। अहिले आउनुभएको नयाँ नयाँ आर्टिस्टहरू धेरै सक्षम हुनुहुन्छ, तर यो दुईवटा फ्याक्टरले चाहिँ नि अलिकति पछाडि पर्छौँ हामीहरू। हामीले के चाहिँ कुरामा जोड दिनुपर्छ भने कन्टेन्ट, विषयवस्तु। हामीले अब त्यो साइन्स फिक्सन यताउता बनाउने होइन, हाम्रो गाउँकै हाम्रो परिवेशकै कथाहरू बनाउने। जस्तै झोलाले यस्तो मार्केट लियो वर्ल्ड वाइड होइन, झन्डै अस्करमा पनि नोमिनेसन भएको थियो। त्यसको कारण के हो भनेदेखि त्यो टेक्निकली पनि त्यति राम्रो छैन। मैले हेरेँ, दुईचोटि हेरेँ त्यो फिल्म, टेक्निकल्ली it's okay, ठिक ठिकै छ। मेरो विचारमा त्यहाँ पछि गएर नोमिनेसनमा नपर्नुको पछाडि त्यो टेक्निकल फ्याक्टरले काम गर्यो जस्तो लाग्छ मलाई। तर त्यसको कन्टेन्ट यति बलियो थियो कि मान्छेहरूलाई अब सुरुमा केही चर्चै थिएन त्यो फिल्मको। मलाई सुन्नमा आएको छ प्रड्युसर डिरेक्टरहरूले हलमा लगाउनै डराउनु भएको थियो त्यो फिल्मलाई, तर पछि मान्छेहरू यसरी ओर्ले र यस्तो फिल्मबाट हामीले सिक्नुपर्छ कि हाम्रो
मौलिक विषयवस्तु
मौलिक विषयवस्तु नै हाम्रो दर्शकले चाहेको विषय हो। हामीले यहाँ साइन्स फिक्सन देखाएर केही हुनेवाला छैन।
भनेपछि विशेष गरी विदेशमा रहनुभएका दर्शकहरूको लागि मौलिक विषयवस्तु चाहिँ पहिलो प्राथमिकतामा पर्छ।
एकदम एकदम, किनभने अब उहाँ त विदेशमा बस्नुहुन्छ, हरेक छिन टेलिभिजनमा हेर्नुहुन्छ, फिल्म हेर्नुहुन्छ, त्यत्रो हाई टेक्नोलोजीमा त्यत्रा त्यत्रा बजेटमा फिल्म बन्छन् होइन। अब त्यो त कुनै ठुलो कुरै भएन उहाँहरूको लागि। र विदेशमा बसिसकेपछि अर्को के पनि हुँदो रहेछ भने स्वदेशी चिज, स्वदेशको बढी माया हुँदो रहेछ र यहाँको चिज हेर्न अझै मन लाग्दो रहेछ। जस्तै यहाँ बस्दाखेरि कहिले पनि फिल्म नहेर्ने मान्छेहरू धेरै भेटेँ मैले, र उहाँहरू त्यहाँ चाहिँ हरेक नेपाली फिल्म हेर्न आउनुहुन्थ्यो। त्यसकारण अब विदेशलाई टार्गेट गर्ने हो भनेदेखि हाम्रो मौलिक चिजमै हामीले जोड दिनुपर्छ।
सरोजजी, आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँ नेपाल फर्किनु भएको छ र तपाईँको करियर फेरि पहिलाको जस्तै होस्, हाम्रो शुभकामना पनि।
हजुर हजुर, धेरै धेरै धन्यवाद, मलाई केही आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि न्युज 24 र तपाईँहरूको इन्टायर टिमलाई मेरो धेरै धेरै धन्यवाद। दर्शकलाई नमस्कार। प्लिज म फर्किँदैछु, केही फेरि एक्टिङ गर्ने जमर्को गर्दैछु, आएर एकचोटि हेरिदिनु होला, त्यही नै रिक्वेस्ट गर्न चाहन्छु।
आज हाम्रो गेस्ट हुनुहुन्थ्यो सरोज खनाल, नेपाली फिल्म इन्डस्ट्रीका एक्टर, जो 17 वर्ष अमेरिकाको बसाएपछि पुनः फिल्म इन्डस्ट्रीमा सक्रिय हुने चाहना लिएर नेपाल आउनुभएको छ र उहाँको त्यो चाहना पुरा होस् यही कामना गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएकोले अर्को हप्ता अर्को नयाँ गेस्ट लिएर आउने बाचा गर्दै हामी बिदा हुन्छौँ। बिदा दिनुहोस्, नमस्कार।